इतिहासमै पहिलो पटक यो महाभारत गाउँपालिकाको बन्खु डाँडामा सम्मानीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू एवं नेकपा माओवादीका आदरणीय सर्वोच्च कमान्डर कमरेड पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई हामीले पाएका छौँ। यस मानेमा हामी सम्पूर्ण महाभारतका जनसमुदायहरू धेरै खुसी भएका छौँ। यो खुसी प्राप्त गर्नको निम्ति हामीले धेरै कसरत गर्यौं। मलाई आज यो स्टेजमा उभिरहँदा एउटा याद आइरहेको छ, 2059 सालको फागुन 1 गतेको जनयुद्ध दिवस हामीले यही आँगनमा मानेका थियौँ। त्यति मात्र होइन, आज काभ्रे जिल्लाको अति विकट क्षेत्र मानिने यो महाभारत गाउँपालिका अथवा काभ्रे जिल्लाको दक्षिण क्षेत्रमा पर्ने विकट डाँडापारी क्षेत्र अथवा यसलाई यसरी भनौँ पहिलाको 10वटा गाविस, अहिले भन्दाखेरि चाहिँ यो महाभारत गाउँपालिका र छिमेकी खानीखोला गाउँपालिका यो क्षेत्र भनेको सङ्कटकालको हाई हो। यो पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डडेलधुरासम्मका जनमुक्ति सेनाका योद्धाहरू यो ठाउँबाट मार्च पास गर्थ्यो। त्यही मार्च पास गराउने जनयुद्धका सर्वोच्च कमान्डर आज हामीले यो मञ्चमा आउँदा पाउँदाखेरि र यो स्टेजमा सम्पूर्ण बन्खुवासी, महाभारत गाउँपालिकावासी जनतालाई स्वागत गर्न पाउँदा मलाई पनि मेरो तर्फबाट तपाईँहरूसँगै स्वागत गर्न पाउँदा एकदम खुसी लागेको छ। आदरणीय जनसमुदायहरू, हामीलाई थाहा छ यो काभ्रे जिल्लाको अत्यन्तै विकट क्षेत्र हो, डाँडापारी क्षेत्र हो। आज हामी यो स्टेजमा कार्यक्रम गरिरहँदा आजको दिनसम्म यहाँसम्म मोटर बाटो चढ्नु पर्यो भने हामी सिन्धुली जिल्ला भएर आउनुपर्छ। आज खानी खोलाका जनसमुदाय ललितपुर जिल्ला भएर मोटर चढेर आउनुपर्छ। जिल्ला सदरमुकामसम्म आजसम्म यहाँको सडक सञ्जाल जोडिएको छैन। हामीलाई राम्रोसित थाहा छ, आजभन्दा 2 वर्ष अगाडिसम्म यहाँका हरेक बिरामीहरू बाटोमै मर्थे। हामी इमर्जेन्सी बिरामी भएर उपचार गर्न डोकोमा बोकेर लैजाने गर्दथ्यौँ। सयौं जनता थुप्रै वर्षहरूमा बाटोमै मृत्युको शिकार हुन पुगेको थियो। यदि सिन्धुलीबाट मोटर बाटो हुँदै जानु नहुने अथवा नसकिने अवस्थामा आज पनि जिल्लासम्म सदरमुकाम धुलीखेल र बनेपामा पुग्नको लागि हामीले 2 दिन पैदल हिँड्नुपर्छ। हामीले नेपाल 21औं शताब्दी विकासको यो चरणको चर्चा गरिरहँदा यो महाभारत गाउँपालिका र खानीखोला गाउँपालिकाले यो दुःखको कुराहरू सुनाइरहनु परेको एउटा व्यवस्था छ। त्यसकारण हामी खुसी छौँ। अब हाम्रो यो आजको कार्यक्रमले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको उपस्थितिले हाम्रो ठाउँले पक्कै पनि परिवर्तनको महसुस गर्नेछ। हामी त्यो अपेक्षा गर्छौँ। अब हामी यहाँबाट सिधै यो खानीखोला छिमेकीको खानीखोला गाउँपालिका हुँदै यहाँ जम्मा 10 मिटर ट्र्याक ओपन गर्न बाँकी छ। सिन्धुलीको यो पारिपट्टि हामीले देखेको सबै क्षेत्र सिन्धुली हो। त्यहाँ हुँदै सिन्धुलीको सिमाना हुँदै खानीखोला हुँदै हामी ललितपुर पुग्छौँ। अनि हाम्रो यहाँ 10 किलोमिटर ट्र्याक ओपन गर्न बाँकी छ। त्यो ट्र्याक ओपन हुने बित्तिकै हामी 3 घन्टामा गाडी चढेर धुलीखेल पुग्छौँ। यो कुरा आज हामीले भर्खरै निर्वाचित गरेको माननीय सांसद गङ्गाबहादुर दोङ मार्फत पनि अगाडि बढाएका छौँ र आशा गर्छौँ हामीले यो क्षेत्रको अब विकास हुनेछ। शिक्षा क्षेत्रको कुरा गर्दाखेरि महाभारत गाउँपालिका र खानीखोला गाउँपालिका यो क्षेत्रमा आजसम्म एउटा पनि क्याम्पस छैन, अहिलेसम्म एउटा पनि सामुदायिक अस्पताल छैन। यहाँका विद्यार्थीहरू, तपाईँ भाइ बहिनीहरूले अघि नै कस्तो राम्रो नृत्य प्रदर्शन गर्नुभयो। तपाईँहरूले सिपमूलक शिक्षा पढ्नु पर्यो भने, तपाईँहरूले उच्च शिक्षा हासिल गर्नु पर्यो भने फेरि पनि सदरमुकामदेखि सहरसम्म पुग्नु परेको छ। अब हाम्रो माग त्यही हो, यहाँ क्याम्पस हुनु पर्दछ, यहाँ सडक हुनु पर्दछ। यहाँबाट हामी सिधै हेटौँडा नजिकै पुग्छौँ। हाम्रो जनजीवन बढी हेटौँडासँग जोडिएको छ। यहाँका अधिकांश किसानहरू आधा जति मकवानपुरतिरको साइनो जोड्छ। हामीले सुन्दाखेरि यो क्षेत्रको जनताको जनजीवन बढी रौतहट, 12 वर्ष र मकवानपुरसँग जोडिएको थियो पहिला पहिला, आज सदरमुकामसम्म पनि जोडिएको छ। मैले भन्न चाहन्छु कि आज सिङ्गो महाभारत गाउँपालिकामा जुन प्रकारको यो कार्यक्रम भइरहेको छ, भर्खरै निर्वाचित प्रतिनिधि सभा एवं प्रदेश सभाका माननीय सांसदज्यूहरूलाई गाउँपालिकाको तर्फबाट जुन प्रकारको सम्मान तथा बधाई ज्ञापन गर्ने कार्यक्रम छ, श्रद्धेय अध्यक्षज्यूको हातबाट यो कार्यक्रम असाध्यै राम्रो छ। तपाईहरू आउनुभएको छ। हाम्रो फेरि पनि जोरदार यो उपस्थितिको यो डाँडापारी क्षेत्रको सबभन्दा मुख्य उद्देश्य भनेको अब यहाँ हामीले मोटर चढ्न पाउनु पर्यो, यहाँ हामीले क्याम्पस पढ्न पाउनु पर्यो, यहाँका बिरामीहरूले उपचार गर्न पाउनु पर्यो। अहिलेसम्म यो 10वटा गाविसमा खास गरिकन खानीखोला गाउँपालिका र के अरे यो महाभारत गाउँपालिकामा केन्द्रीय लाइन विस्तार भएको छैन। यो केन्द्रीय लाइन विस्तार हुनु पर्यो, यही माग हो। साथै अर्को एउटा कुरा थप्न चाहन्छु। आज सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने सिद्धान्तको प्रतिपादक जन्मदाता आदरणीय कमरेड प्रचण्ड हामी कहाँ आउनुभएको छ। हामीलाई एउटा चिन्ता लागिरहेको छ। आज यो देशका पुरातनवादीहरू, यो देशका संघीयता विरोधीहरू, यो देशमा जनतालाई अधिकार दिन नचाहने तत्त्वहरू अब 700 जना गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्षलाई कसरी तलब खुवाउने, 1200 जना सांसदहरूलाई कसरी तलब खुवाउने, 100 चान्चुन मन्त्रीहरूलाई कसरी तलब खुवाउने, राष्ट्र बर्बाद भयो, खत्तम भयो भनेर चिच्याउँदै जनतालाई भ्रम फिजाउँदै सिंहदरबारको अधिकार जो आज बनखुर डाँडामा आइपुगेको छ, फेरि पनि सिंहदरबारमै फर्काउने प्रयत्न गरिरहेको छ। यो कुरातर्फ हामी सम्पूर्ण न्यायपूर्ण जनसमुदाय सचेत हुनुपर्छ र भावी राष्ट्रको नेतृत्व पुनः गर्नुहुने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड समक्ष पनि म निवेदन के गर्न चाहन्छु भने यो कुरामा पुनः सचेत होस्। नेपालमा संघीयता काम छैन, संघीयता खतम छ। यसले फेरि धेरै विवाद ल्यायो, राजधानीको विवाद ल्यायो, प्रदेशको विवाद ल्यायो, के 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 विवाद ल्यायो, कर्मचारी तलतिर जान मानेन, विभिन्न खालका समस्याहरू देखाएर संघीयतालाई फेरि सिंहदरबारको अधिकार गाउँमा जो यहाँले पठाउनु भएको छ फेरि फर्काउने, सिंहदरबारको तर्फ फर्काउने प्रयत्न भइरहेको छ। यसतर्फ हाम्रो यो देशको राजनीतिक मूल नेतृत्व सचेत होस् भन्ने अपेक्षा सहित, निवेदन सहित मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।